सप्तरीको डाक्नेश्वरी नगरपालिकामा औषधि वितरणमा अनियमितता भइरहेको भनी गम्भीर आरोप कार्यरत स्वास्थ्यकर्मीहरूले नै लगाएका छन्। नगरपालिका स्थित स्वास्थ्य शाखाका सहसंयोजक महेश पण्डितले 11वटै स्वास्थ्य चौकीमा औषधि निकासा नै नगरी औषधि बुझिलिएको भनी भरपाई गराउन खोजेको र अस्वीकार गर्दा 12 जना स्वास्थ्यकर्मीको आसन चुनावको मुखमा आन्तरिक सरुवा गरेको स्वास्थ्यकर्मीहरूको आरोप छ। उनीहरूले मङ्गलबार पालिकाका प्रमुख प्रशासकीय अधिकृत विजय कुमार मण्डल समक्ष ज्ञापन पत्र समेत बुझाएका छन्।
सर, 82-83 आर्थिक वर्षमा एउटै पनि औषधि कुनै पनि स्वास्थ्य संस्थामा यहाँबाट पठाएको छैन। आज 6 महिना बितिसक्यो, एउटै औषधि पठाएको छैन। तर बिल भरपाईमा चाहिँ माग फारम गराएर अनि बिल भरपाईमा सही गरिदिए अनि त्यसपछि औषधि आउँछ भनेर स्वास्थ्य शाखाबाट हामीलाई दबाब आउँदाखेरि हामीले यस्तो गर्न सकिँदैन। जबसम्म औषधि दिँदैन तबसम्म हामी बिल भरपाईमा सही गर्दैनौँ र औषधि नदिकन हामीलाई त्यहाँ काम गर्नलाई धेरै गाह्रो भइरहेछ। पब्लिकबाट गाली सुनिरहेको छु, स्वास्थ्य संस्थामा औषधि छैन, पब्लिकले गाली गरे। कति ठाउँमा गम्हरिया प्रवाहमा पब्लिकले औषधिकै कारण कर्मचारीलाई कुट्यो। त्यस्तै अरू अरू ठाउँमा पनि त्यस्तै समस्या भएर सबै कर्मचारीहरू औषधिको कारण चाहिँ हैरान भइरहेछ, तर यो नगरपालिकामा सुनिरहेको छैन।
हामी समायोजन ऐनद्वारा हामी समायोजन भएर आएको कर्मचारी हो र समायोजन ऐनमा अब नेपाल सरकारले घरपाइक गरी नै हामीलाई समायोजन गरिया हो। खास गरी समायोजन ऐनमा घरपाइक भएर नै ऐन बनाएर हामीलाई समायोजन गरिया हो र हामी घरपाइक हुँदा हुँदै पनि अब समायोजन ऐन विपरीत उहाँहरूले एउटा के छ भने हामीलाई एउटा मानसिक तनाव दिएर उहाँहरूले एउटा सरुवाको जुन अहिले गर्नुभयो।
भनेपछि जुन वडामा तपाईँहरू कार्यरत हुनुहुन्छ त्यो वडाबाट अर्को वडामा त्यो कानुन बमोजिम, समायोजन कानुन बमोजिम अन्त पठाउन पाउँदैन।
होइन, कानुनमा अब ठिक छ, कानुनमा के छ त्यो हामीलाई त्यति प्रश्न हामीलाई थाहा भएन। तर के छ भने हामीलाई जुन सरुवा गरियो, अब सरुवा अब गर्नुको मेन उद्देश्य के भयो भने जस्तै सरुवा यदि गर्नु नै पर्ने कारणले यदि अवस्था आयो भने हामी पब्लिकको डिमान्ड यदि पब्लिकले हामीलाई यदि रुचाएको छैन, हामी पब्लिकलाई डेलिभरी दिन सकेका छैन भने अब यस्तो पब्लिकको यदि गुनासो आयो भने स्वाभाविक हो, किनभने हामी पब्लिकको त विपक्षमा जाने होइन, तर पब्लिकको पनि गुनासो छैन, हामीप्रति कुनै कमी कमजोरी पनि छैन। हामीले कार्य सम्पादन अब जस्तै कार्य सम्पादनकै कुरा गर्नुहुन्छ भने हामी कार्य सम्पादनमा पनि हामी पोजिटिभ नै छौँ। त्यस्तो अवस्थामा आएर पनि के छ भने हामीले एउटा मानसिक दिएर सरुवाको जुन अब यसको मेरो विचारले के छ भने सरुवा खास गरी यिनीहरूले हामीलाई पूर्वग्रह भनौँ न, एउटा हुन्छ राजनीतिकको कोही व्यक्ति त्यस्तो राजनीतिक अवस्थामा छ, हामीले ठिक छ उहाँहरूको जुन छ भने हामी जुन राजनीतिक उमा छौँ, यिनीहरू त्यो राजनीतिमा आओस्, आएपछि हामी यिनीहरूलाई भनौँ न यिनीहरूको विचारप्रति राजनीतिक विचारप्रति हामी
किन गर्यो होला त्यसो? भनेपछि तपाईँहरूलाई चाहिँ नेकपा एमालेको कर्मचारी सङ्गठनसँग आबद्ध गराउन खोजेको हो।
चुनावको मुखमा आएर खोजेको चुनावको मुखमा
बस त्यो पनि हो एकदम। र यो कुरो अब जस्तै अब चुनाव अहिले जब तपाईँको प्रतिनिधि सभाको चुनाव हुने देश अब अवस्थामा छ, यस्तो चुनावको अवस्थामा हामीलाई के छ भने चुनावलाई प्रभावित पार्ने किसिमले पनि हामीलाई एउटा सरुवा गरेको जस्तो लाग्छ।
छैन सर। अहिले हामी भर्खर अल्टिमेटममै दिएको हो, तर भोलिको दिनमा हामी आन्दोलनको कार्यक्रम घोषणा गरेर अगाडि बढ्छु। त्यसमा चाहिँ ठप हुने अवस्था पनि आउन सक्छ, किनभने संस्थामा केही छँदै छैन, न पूर्वाग्रह, भौतिक पूर्वाग्रह छ, न औषधि छ। अनि संस्थामा कसरी काम गर्ने, वातावरण नै छैन सर काम गर्ने।
अहिले तपाईँहरू कतिजना स्वास्थ्यकर्मीहरू यो आन्दोलनमा हुनुहुन्छ?
यसमा अहिले हामी 12 जना छौँ।
भनेपछि 12वटा वडा
12वटा संस्थाको 12 जना स्वास्थ्यकर्मी,
यो पालिकामा 12वटा चाहिँ स्वास्थ्य कार्यालयहरू छ, 11वटा, त्यसमध्ये 11 जना तपाईँहरू हुनुहुन्छ।
11वटा स्वास्थ्य संस्था छ। हामी सरुवा चाहिँ 12 जनाको भएको छ, हामी 12 जना छौँ।
तर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मण्डलले स्वास्थ्यकर्मीहरूले लगाएको आरोप झुटो रहेको र नियम बमोजिम नै सरुवा भएको दावी गरेको छ।
जुन विषयवस्तुमा साथीहरू यहाँ आउनुभएको छ, विज्ञप्ति दिनुभएको छ, त्यो सरासर गलत हो। जनताले सेवा पाउनुपर्ने ठाउँमा सेवा गर्नुपर्छ। उहाँहरूको यो बिचमा जुन अब सरुवा गर्ने काम भएको छ त्यो विधि सम्मत छ, प्रक्रियागत रूपमा छ, कानुन सम्मत छ, कानुनलाई टेकेरै गरिएको छ। अब सरुवा त कानुन रूपले दिएको अधिकार पनि हो। साथीहरूको लामो समय पनि भएको अवस्था छ। मैले बुझ्दा साथीहरू समायोजनपछि जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो उहाँहरूलाई चाहिँ कुनै अन्त चाहिँ गरे होइन, कुनै खासै मार्कामा पर्ने पनि ठाउँ छैन। यहाँहरूले नै भन्नु पर्यो। एक त त्यो स्थानीय तह पालिकाभित्रको 1-1.5 किलोमिटर भित्रमा चाहिँ ठाउँ परिवर्तन हुँदाखेरि यसलाई के अन्याय र के चाहिँ अब दुःख दिने पीडा दिने काम भएको छ जस्तो मलाई लाग्दैन।
गम्भीर आरोप लगाएको छ, औषधि नदिइकन चाहिँ औषधि बुझेको भनी भरपाई गराउने जुन काम तपाईँको यो स्वास्थ्य शाखाबाट जुन भएको जुन ज्ञापन पत्रमा आरोप लगाएको छ त्यो के हो खास?
रामनारायणजी, अब यो आरोप लगाउने कुरा मात्रै हो। मलाई लाग्दैन साथीहरूले त्यस्तो किसिमको गर्नुहुन्छ। र यो औषधिको सन्दर्भमा हामीले इबिड गरेर औषधि सप्लाई गर्ने संस्थासँग सम्झौता पनि यसपालिको लागि भइसकेको छ। औषधि केहरू आउने क्रम आइ पनि सकेको छ, आउँदै गरेको सन्दर्भ पनि छ। त्यसले गर्दाखेरि एउटा बौद्धिक सर्कलको मान्छेले, एउटा राष्ट्रसेवक मान्छेले औषधि नलिकन त्यो गराउने कुरा चाहिँ आउँदैन। यो चाहिँ सरासर कपोलकल्पित र निराधार चाहिँ हो।
यता स्वास्थ्यकर्मीहरूले आफूहरू निर्वाचनमा खटिनुपर्ने अवस्था विद्यमान हुँदा पनि अधिकृत मण्डल र नगर प्रमुख रामलखन मल्लाहले षड्यन्त्रपूर्ण गरेको सरुवा खारेज गर्नुपर्ने र औषधि खरिद बिक्रीमा भइरहेको अनियमितता छानबिन गरी कारबाही नबढाए चरणबद्ध आन्दोलनमा उत्रिन बाध्य हुने जनाएका छन्। उक्त पालिकामा कुनै पनि स्वास्थ्य चौकीमा अहिले औषधि छैन भने पालिकाले औषधि आपूर्तिका लागि टेन्डर आह्वान गरिसकेको जनाएको छ। विगतमा पनि यस नगरपालिकामा भ्रष्टाचार भएको भन्दै अख्तियारबाट अनुसन्धान समेत भइरहेको छ भने केही मुद्दा विशेष अदालतमा दायर समेत भएको छ। जनताको सबभन्दा नजिकको सरकार स्थानीय सरकार हो। त्यसैले यस्ता समस्याहरूलाई चाँडै समाधान गरी नगरको समुचित विकासतर्फ ध्यान दिनु अति आवश्यक छ।